र यो देश अब कता अगाडि बढ्छ भन्ने कुरा हामी सबैलाई अन्यलमा छौँ। तर अहिले यो देश अभिभावकविहीन हुँदै गर्दाखेरि अब हामी यो देशको सबै संवैधानिक निकायहरू, यो देशका अङ्गहरू हामी नै हो भनेर हामी जिम्मेवार हुनुपर्ने दिन आएको छ। र हामी एक अर्कामा एकदमै सहकार्य गरेर यो नयाँ नेपालको अवधारण कोर्नका निम्ति यहाँहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु र यस एक अर्कामा हातेमालो गरेर अगाडि बढ्नको निम्ति पनि आग्रह गर्दै ज्ञात अज्ञात सहिदहरुको आत्माले चिर शान्तिको कामना गर्दै हामी उहाँहरूको सपनालाई, उहाँहरूको सङ्कल्पलाई पुरा गर्ने एउटा अठोट लिएर एक मिनेट मौन धारण गर्न गइरहेका छौँ। म सुरु भन्छु, यहाँहरू सम्पूर्णले मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सुरु।